नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। अब की बार बालेन सरकार, तर कुन दिन कुन बार? यही प्रश्न अहिले चिया पसलदेखि सोसल मिडियासम्म गुन्जिरहेको छ। अचम्म चाहिँ के छ भने सरकार बन्ने प्रक्रियाभन्दा छिटो जनताको अपेक्षा दौडिरहेको छ। मानौ देशले सरकार होइन, कुनै सुपरस्टारको फिल्म रिलिज हुने डेट कुरिरहेको छ। सायद नेपाली राजनीतिको इतिहासमै पहिलो पटक देखिएको यो जनताको उत्साहको एक मात्र कारण हो बालेन्द्र शाह हो, बालेनप्रतिको भरोसा। पटक पटक पुराना दलका नेताहरूले जनतालाई आशा देखाएर निराशा बेच्ने काम गरे। बाचा ठुला तर काम भने शून्य। यो चक्र यति दोहोरियो कि जनता अन्तत बस भन्ने अवस्थामा पुगे। त्यही खाली ठाउँमा बालेन्द्र शाहको उदय भयो। सिस्टम बाहिरबाट आएर सिस्टम हल्लाउने शैली बोकेको पात्र, ठ्याक्कै सिनेमाको हिरो जस्तो। जनता आतुर छन् प्रधानमन्त्रीको कुर्सीमा बालेनलाई हेर्न, तर यथार्थ के हो भने प्रक्रिया अझै पुरा भएको छैन। सांसदहरूको शपथ बाँकी नै छ, संवैधानिक चरणहरू पनि बाँकी नै छन्। यही बीच वैशाख 13 को चर्चा बजारमा छ, जसले माहौल झनै तताएको छ। तर यहाँ सबैभन्दा खतरनाक पक्ष हो अपेक्षाको उचाइ। जुन उचाइमा बालेनलाई राखिएको छ त्यो लोकप्रियताले मात्र धान्न सक्दैन, किनभने अबको परीक्षा सिस्टम तोड्ने होइन, सिस्टम चलाउने हो। यो केवल सरकार बन्ने वा बनाउने कथा होइन, यो जनताको अन्तिम विश्वासको परीक्षा हो। बालेन सफल भए खेल बदलिन्छ अनि देश बदलिन्छ। असफल भए नयाँ विकल्पप्रतिको जनताको विश्वास नै समाप्त हुन्छ। किनकि अपेक्षा जति उचाइमा पुग्छ निराशा पनि त्यत्तिकै गहिरो हुन सक्छ। जनताले बालेनलाई सुपरस्टार मानिसके अनि अब बन्ने बालेन सरकारलाई ब्लकबस्टर फिल्म। बालेन नेतृत्वको सरकारलाई जनताको यो विश्वास पुरा नगर्ने छुट रत्तीभर पनि छैन। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीकी नेत्री तथा नागरिक उन्मुक्ति पार्टीकी संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी। नागरिक उन्मुक्ति पार्टी मार्फत सुदूरपश्चिममा वैकल्पिक राजनीतिको जग बसाल्नु भएकी चौधरीको राजनीतिक यात्रा पनि उतार चढावपूर्ण नै रह्यो। श्रीमान रेशमलाल चौधरीको विद्रोह र असन्तुष्टि अनि जनताको मतबाट स्थापित उहाँको राजनीतिक दल आन्तरिक कलह र कमजोर डेलिभरीका कारण अस्तित्व नै सङ्कटमा पर्यो। रञ्जिता भने अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ। जनता जान्न चाहन्छन्मा उहाँसँग हामी केही दिनभित्र बन्ने बालेन सरकारप्रति जनताको बढ्दो अपेक्षा र पुराना राजनीतिक दलप्रति देखिएको वितृष्णाको कारणबारे प्रश्न सोध्नेछौँ। आउनुहोस्, सुरु गरौँ रञ्जिता श्रेष्ठ चौधरीसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालीमा एउटा भनाइ छ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। रञ्जिता श्रेष्ठको हकमा नागरिक उन्मुक्ति पार्टी परित्याग गर्नुभयो अथवा नागरिक उन्मुक्ति पार्टीलाई नेपाली कम्युनिस्ट पार्टीमा लगेर विसर्जन गर्नुभयो, अन्तत त्यो भनाइ तपाईँले यथार्थमा परिणत गर्नुभएको हो?
होइन,
तर जनताले त्यही भनिरहेछन् अहिले।
जनताले भन्नुभए पनि तर यथार्थ चाहिँ त्यस्तो होइन,
तपाईँ निर्वाचनको पूर्व सन्ध्यामा नेपाली कम्युनिस्ट पार्टीको छायामुनि छातामुनि होइन जानुभयो ओत लाग्नलाई, तर ओत लाग्न सक्नु भएन अहिलेसम्म पनि भन्छन् नि।
त्यस्तो होइन। ओत लाग्न गएको, ओत लाग्न नसकेको भन्ने कुरा त हुँदैन नि, होइन। नागरिक उन्मुक्ति पार्टी एउटा कुन अवस्थामा जन्मिएको पार्टी हो र यो नागरिक उन्मुक्ति पार्टीमा मैले नेतृत्व गरुन्जेलसम्म गर्दा गर्दै कस्तो कस्तो परिस्थितिहरू आयो त्यो मैले मात्र भोगेको छु, त्यो अरू कसैलाई पनि थाहा छैन। र विभिन्न पार्टीहरू एकजुट भएर नेपाली कम्युनिस्ट पार्टी बन्दै गर्दाखेरि मैले पनि त्यसैमा आफ्नो पार्टीलाई मिलाएको।
हुँदा खाँदाको पार्टीलाई नेपाली कम्युनिस्ट पार्टीमा लगेर विसर्जन गर्नुभयो, सुम्पिनुभयो होइन। न त तपाईँ सांसद बन्न सक्नुभयो, न त तपाईँसँगै गएका कार्यकर्ताहरू टिकेर बस्न सके।
म फेरि सांसद बन्छु भनेर नागरिक उन्मुक्ति पार्टीलाई नेपाली कम्युनिस्ट पार्टीमा मिलाएकै होइन नि, होइन? मैले सांसद बन्न चाहेको भए समानुपातिकमा नाम राख्न पनि सक्थेँ होला। मैले त्यो चाहिँ चाहेर गएको छैन,
सुरुमा तपाईँ पार्टीमा प्रवेश गर्ने बित्तिकै चाहिँ नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ आइसकेपछि नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक सूचीमा पर्नुभयो भन्ने कुरा आएको थियो। एकाएक तपाईँको नाम कसरी काटिएको थियो?
छैन, नामै राखेको थिएन। यथार्थ के हो भन्दाखेरि जो व्यक्तिसँग सम्बन्धित हुन्छ उसले मात्र थाहा छ। बाहिर हल्लाहरू धेरै कुराको आउँछ होइन, त्यो हल्ला मात्रै हो। मैले कुनै पनि समानुपातिकमा नाम राख्नको लागि पार्टी मिल्न गएको पनि होइन र मैले राखेको पनि छैन, राखेको पनि होइन। त्यो त अहिले बाहिर आइसकेको छ नि।
निर्वाचन अगाडि चाहिँ कि त सांसद जित्नको लागि, कि त समानुपातिकमा पर्नको लागि, होइन गठबन्धन गर्नको लागि मान्छेहरू पार्टी बदल्ने, त्यसपछि पार्टीमा गएर सांसद पड्काउने गर्छन्। तपाईँ चाहिँ त्योभन्दा किन पर रहन चाहनुभयो?
त्यो अरूको हकमा हुन्छ होला, तर मेरो हकमा चाहिँ त्यो छैन।
तपाईँलाई त्यस्तो के बाध्यता आइपरेको थियो भनिदिनुहोस् न आज।
त्यस्तो बाध्यता भन्दाखेरि पनि मैले भनिहालेँ, नागरिक उन्मुक्ति पार्टी कस्तो अवस्थामा जन्मिएको पार्टी हो र यसले आजको दिनसम्म, हिजोको दिनसम्म भनौँ न, नेपाली कम्युनिस्ट पार्टीसँग एकता हुनुभन्दा अगाडि दिनसम्म कस्तो अवस्थाहरू मैले नेतृत्व गर्दै गर्दाखेरि मैले झेल्नु पर्यो, त्यो चाहिँ मैले मात्र भोग्नु पर्यो कि त्यो अरू कसैले पनि परेन। चाहे अवैधानिक तवरबाट विभिन्न कुराहरू गरेर अध्यक्ष परिवर्तन गर्नेदेखि लिएर पार्टीकै साथीहरूबाट नेतृत्वलाई हुने प्रहारहरू त मैले मात्रै भोगेँ र अब एक्लै मैले मात्रै यो गर्न नसक्ने र साथीहरूले पनि अब चाहिँ हामी कुनै एउटा पार्टीसँग मिलेर अगाडि बढौँ भन्ने साथीहरूकै सल्लाह, पार्टीकै साथीहरूको सल्लाहबाट चाहिँ मैले यो निर्णय लिएको
तपाईँले त नरहे बाँस नबजे बाँसुरी भने जस्तो स्थितिमा पुर्याइदिनु भयो क्या। पार्टी पनि भत्ताभुङ्ग भयो, हुँदा खाँदाको पार्टी 2079को निर्वाचनमा तपाईँ आफै अध्यक्ष, अझ संस्थापक अध्यक्ष बनेर नागरिक उन्मुक्ति पार्टी नेपाललाई हुर्काउनु भएको थियो, बढाउनु भएको थियो, मलजल गर्नुभएको थियो, संसदमा राष्ट्रिय पार्टी थियो, त्यसलाई छिन्न भिन्न बनाएर आजको दिनमा कहाँ हुनुहुन्छ तपाईँ?
है। मैले छिन्न भिन्न बनाएकै छैन। पार्टीमा लागेका साथीहरूले पनि पार्टी बचाउन र पार्टीलाई कुन रूपमा अगाडि बढाउने उहाँहरूको पनि जिम्मेवारी हुन्छ। मैले त त्यो अवस्थासम्म पार्टीलाई अगाडि बढाएकै हो र त्यसमा पनि पार्टी अगाडि बढ्नै नदिएपछि, नेतृत्वलाई विभिन्न तवरबाट घेरिसकेपछि र पार्टी, मैले चाहिँ पार्टीलाई बचाएको हो जस्तो लाग्छ। त्यो पार्टीलाई, नागरिक उन्मुक्ति पार्टीलाई जसो तसो चलिरहेको थियो त्यही अवस्थामा ल्याएको भए चाहिँ अहिले यो स्थिति पनि हुँदैन थियो होला।
खास तपाईँलाई पार्टी सञ्चालनमा बाधा अडचन गर्ने, होइन बाधक बन्ने काम चाहिँ कसले गरेको थियो, कसले ब्रेक लगाएको थियो?
पार्टीकै साथीहरूबाट जसले, त्यही त यो त जनताको अगाडि आउनु पनि पर्छ होइन।
को को हुनुहुन्थ्यो आज खुलासा गर्नुहोस् न, जनता जान्न चाहन्छन् कार्यक्रममा।
किन भन्दाखेरि एउटा जुन हामीले पहिचानको नाम लिएर यो पार्टी खोलेको हो र जुन अवस्थामा यो पार्टी खोलेको त्यो सम्पूर्ण को अगाडि जगजाहेरै कुरा हो होइन। हामीले चाहिँ नागरिक उन्मुक्ति पार्टी खोल्नुको पछाडि एउटै मात्र हाम्रो कारण थियो, जुन चाहिँ थारूलाई विभेद गरियो राज्यले, त्यही भएर रेशमजी त्यो बेलामा कारागारमा हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा राजनैतिक पार्टी खोलौँ र यही पार्टीले नै हामीलाई यस कारागारबाट उन्मुक्ति दिलाउने भन्ने उद्देश्यले उहाँले त्यो पार्टी खोल्नुभयो। मलाई उहाँले अध्यक्ष बनाउनु भयो। उहाँ आफै अध्यक्ष हुन नसक्नु भएपछि म एउटा कोठामा होइन, क्षेत्र पार्टी ठैँटीको एउटा कोठामा बच्चा पढाइरहेको एउटा जुन गृहिणी भनौँ, महिला भनौँ, मलाई चाहिँ उहाँले पार्टी अध्यक्षको रूपमा रोजेर पार्टी अध्यक्ष बनाउनु भयो। पार्टी तिमीले सञ्चालन गर्नुपर्छ, चलाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्नुभयो र त्यो बेलामा साँच्चै नै पार्टी खुले पश्चात म एक्लै र मसँग अहिले हाम्रो रासोपाबाट एकदम चुनाव जितेर अहिले मान्य पनि हुनुभएको छ। हाम्रो पार्टीमा चाहिँ मान्य कोमल गेवाली उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो र दामोदर शर्मा पण्डित बुवा प्रवक्ताजी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामी बुवा भनेरै सम्बोधन गर्थ्यौँ। हामी तिनजना मात्र दुईटा गाडी लिएर कञ्चनपुरदेखि हामीले यात्रा स्टार्ट गऱ्यौँ राजनीतिक होइन। र त्यहाँदेखि चाहिँ हामी मेचीसम्म पुग्यौँ। त्यहाँसम्म गर्दाखेरि हामी तिनजना मात्रै त्यसरी सुरु गरेको पार्टीले सुरु गरेको केही दिन केही महिनाभित्र नै स्थानीय तहको चुनाव हामीले सामना गऱ्यौँ र स्थानीय तहको चुनावमा पनि हामीले लगभग 99 जना जनप्रतिनिधि हामीले जिताउन सफल भयो। र त्यसको केही महिना पश्चात नै हामीले फेरि सङ्घीय चुनाव पनि सामना गऱ्यौँ र त्यसमा पनि हामीले सङ्घीय र प्रदेश र माथि गरेर हामीले यति धेरै मान्य जिताउन सफल भयो। म पनि त्यसमा जितेँ र त्यस पश्चात पार्टीमा विभिन्न आरोह अवरोहहरू आयो। जसले पार्टी खोल्नुभयो होइन, उहाँले नै पार्टी हुँदाहुँदै अर्को पार्टी खोल्नतिर लाग्नुभयो। हामी मेरो श्रीमान भनौँ न होइन, पार्टीको संरक्षक रेशम चौधरीजी। र त्यस पश्चात चाहिँ पार्टी जसो जसो चलिरहेको पार्टी नै बिचमा
त्यसो भए पार्टीको नामो निशान नै गायब गर्ने मुख्य जिम्मेवार व्यक्ति चाहिँ रेशमलाल चौधरी हो, तपाईँको श्रीमान।
यस्तो हुन्छ। पार्टी संरक्षकको अर्थ, संरक्षणको अर्थ संरक्षण गर्ने हुन्छ। संरक्षक भनेको संरक्षण गर्ने हुन्छ। पार्टी खोलिसके पश्चात संरक्षण गर्छु, संरक्षक हो भनेर लागेको मान्छेले पार्टीलाई विस्थापित गरेर अर्को पार्टी खोल्नतिर लाग्ने पहल गर्नुभयो, खोल्नु पनि भयो होइन। त्यस पश्चात नागरिक उन्मुक्ति पार्टी नेपालै नाम राखेर खोल्नुभयो भने
उहाँले त पटक पटक फायर खोल्नु भएको छ नि त। फेरि नागरिक उन्मुक्ति पार्टीलाई होइन पहिचानको मुद्दा उठाउनको लागि, थारूहरूको अधिकारका लागि लड्नको लागि सुदूरपश्चिमबाट त्यत्रो ठुलो मत तपाईँहरूलाई प्राप्त भयो, तर त्यसलाई कायम राख्न सक्नु भएन, जोगाउन सक्नु भएन, संसदमा पनि त्यही अनुसारको भूमिका निर्वाह गर्न सक्नु भएन। पार्टीलाई क्षतिग्रस्त अवस्थामा पुर्याउने त तपाईँ हो नि भन्नुभएको छ नि।
गलत हो। हेर्नुहोस्, रञ्जिता श्रेष्ठ हिजोको दिनमा थारूको पहिचानको मुद्दा उठाएर राजनीतिमा लागेको व्यक्ति होइन। मैले अघि नै पनि भनिहालेँ, पार्टी खोलेको अवस्थामा रञ्जिता श्रेष्ठ एउटा 8 वर्षको बच्चा स्कुल पढाउनुको लागि ठैटीको एउटा कोठामा बसिरहेको महिला हो। त्यो महिलालाई पार्टीको अध्यक्ष बनाउनु भएको रेशमजीले हो होइन। त्यस पश्चात पार्टीको अध्यक्ष बनाइसकेपछि मैले जानेका कुराहरू मैले गरेँ, विभिन्न ठाउँमा गएँ, उहाँले भेट भनेको व्यक्तिहरूलाई भेटेँ। राजनीतिक यात्रा मैले त्यहाँबाट सुरु गरेको हो। पहिचानको मुद्दा, थारूको मुद्दा उठाउने रेशमजीहरू हुनुहुन्थ्यो। आफूले उठाएको मुद्दालाई आफैले विसर्जन गरेर दोष अरूलाई दिनुहुन्छ भने त
त्यही भएर त भनिरहेको छु नि त, रञ्जिता श्रेष्ठ चौधरीले जनताको विश्वासमाथि कुठाराघात गर्नुभयो।
यो एकदम गलत हो। रञ्जिता श्रेष्ठ चौधरीले कहिले पनि जनताको विश्वासमाथि कुठाराघात गरेको छैन। रञ्जिता श्रेष्ठले चुनाव जित्यो 2079 सालमा होइन। 79 सालमा चुनाव जित्दाखेरि म यहीँ छु, मलाई भोट हाल्ने जनताहरू कैलाली क्षेत्र नम्बर 1 को त्यही नै हुनुहुन्छ। मात्र एउटा कुरा बोल्थेँ मैले, मान्छेले चुनावमा भोट माग्दाखेरि बाटो बनाउँछु, स्कुल बनाउँछु होइन, ए तपाईँको घर बनाउँछु, यो गर्छु। मैले चुनावमा भोट माग्दाखेरि त्यो बोलेकै थिएन, बोलेको पनि छैन। एउटै कुरा मात्र बोल्थ्यौँ हामीले है, यो कुरा रेशम चौधरी सहितका राजबन्दीहरूलाई हामीले कारागारबाट निकाल्नु छ।
रेशम चौधरीलाई न्याय दिनु पर्यो।
मलाई बोल्न पनि आउँदैन थियो, किनकि म नेता थिइनँ, म राजनीति गरेर त्यहाँ पुगेको पनि थिइनँ होइन। म त मात्र एउटा श्रीमती थिएँ, पार्टीको अध्यक्ष खडा गरिएको एउटा पार्टीको अध्यक्ष थिएँ र मलाई थाहा थियो म श्रीमती हो, मैले चुनाव जितेपछि मेरो श्रीमानलाई छुटाउँछु। म यही नै बोल्थेँ, जता जता पनि म आँगन आँगनमा भोट माग्न जान्थेँ, मलाई मत हाल्नुहोस्, म चुनाव जितेर गएपछि रेशम चौधरी लगायतका हाम्रा राजबन्दी साथीहरूलाई छुटाउँछु। छुटाएँ पनि,
त्यसो भए तपाईँले जनताको अधिकारका लागि भनेर राजनीति गर्नुभएको थिएन, तपाईँ अप्रत्याशित रूपमा राजनीतिमा होमिनुभयो रेशम चौधरीको कारणले,
मलाई थाहा नै थिएन, एकदमै कारणले मलाई थाहा नै थिएन। मैले भने नि, जोड बलले उहाँले पार्टी अध्यक्ष बनाउनु भयो, कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिन लगाउनु भयो होइन।
तपाईँको श्रीमानको जोडबलको कारणले।
माननीय जिते पनि मैले भनिहालेँ, माननीय जित्नको लागि, मान्छेले चुनाव जित्नको लागि कस्तो कस्तो भाषण गर्छ हामीले देखेको पनि छौँ होइन। तर मैले जीवनमा त्यस्तो भाषण, त्यस्तो बोली जहाँ पनि, अहिले पनि युट्युबहरूमा होला मैले बोलेका कुराहरू, म जहाँ पनि बोल्थेँ मात्रै एउटा कुरा बोल्थेँ, रेशम चौधरी छुटाउँछु जेलबाट र जति पनि राजबन्दी छन् छुटाउँछु। र मैले मान्य भइसके पश्चात मन्त्री भएर क्याबिनेटबाट म हाम्रै निर्णयबाट रेशम चौधरी छुटायौँ सुरुमा। रेशम चौधरी छुटाइसकेपछि यसले आफ्नो लोग्ने मात्र छुटायो, अरू छुटाउँदैन भनेर आरोप पनि लगाउनु भयो। तर पनि अहिले त जति पनि टिकापुर 2072 सालको घटनाका राजबन्दीहरू हुनुहुन्थ्यो, अहिले एकदम बाहिर हुनुहुन्छ।
त्यही भएर त तपाईँलाई जनताको उपेक्षा गर्ने पात्रका रूपमा चित्रित गर्छन् त। जसरी तपाईँ काठमाडौँकी छोरी कैलालीको बुहारी बन्नुभयो, सुदूरपश्चिमले अपार माया गर्यो, साथ दियो, संसदमा जनप्रतिनिधिका रूपमा पठायो, अनि तपाईँ मन्त्री पनि बन्नुभयो, सुदूरपश्चिमका लागि केही गर्नु भएन, एजेन्डाहरू अन्त्यै धकेलिदिनु भयो, काम कुरो एकातिर, कुम्लो भयो कि कुनै कतातिर भने जस्तो गर्नुभयो।
होइन होइन होइन, गलत गलत। मैले भनिहालेँ, मेरो एउटै मात्र एजेन्डा थियो कि चुनावमा राजबन्दी छुटाउँछु, र मलाई लाग्छ मैले त्यो पुरा गरेँ। तत्पश्चात त अब राजबन्दी सबै छुटिसकेपछि हामीले अब कानुन बनाउने ठाउँमा पुगेको मान्छेहरू हामी गर्दै नै थियौँ।
तपाईँसँग अरू एजेन्डा छैन भने राजनीतिबाट विश्राम लिनुहोस् न त, सन्यास लिनुहोस् न त।
होइन, अब त्यो बेलाको जुन एजेन्डा ऊ भइसकेको थियो त्यो त पुरा गरेँ नि। अब त फेरि राजनीति सुरु गर्नु पर्यो भने फेरि हुन्छ नि होइन। मैले त्यही भन्छु, मैले हजुरले जुन हजुर लगायतका जति पनि मलाई रेशमजीले पनि आरोप लगाउनु भयो होइन, थारूको मुद्दा यसले यस्तो गर्यो, यसले चाहिँ मतको कदर, मैले अलपत्र पारिनँ, मैले त बचाएको हो।
तपाईँले त अलपत्र पार्नुभयो क्या, जनतालाई भड्काइदिनु भयो उल्टै।
बुझ्ने जनताले बुझ्नुहुन्छ, मैले भने नि होइन, बुझ्ने जनताले बुझ्नुहुन्छ। र यो मान्छेलाई आरोप लगाउन होइन, यो दोषी हो भन्न सजिलो छ, तर प्रमाणित गर्न गाह्रो छ।
जनप्रतिनिधिको रूपमा जनताप्रति उत्तरदायी भएर सेवा नगरेकै कारणले सुदूरपश्चिमका जनता पनि फ्रस्ट्रेट भए होइन, अझै डिप्रेस्ड भए, अनि अहिले विस्फोट भयो।
होइन होइन, जनता त सबै देशैभरि होइन, जनता त देशैभरि फ्रस्ट्रेट भएर विस्फोट भएको त हामीले अहिलेको चुनावले देख्यौँ भने सुदूरपश्चिममा मात्र होइन नि होइन।
तपाईँले पनि जिम्मा लिनु पर्यो नि यस्तो।
मैले त भने मेरो हकमा सुदूरपश्चिम क्षेत्र नम्बर 1 कैलाली लगायत मैले नै दौडिएर क्षेत्र नम्बर 2 मा बसेर क्षेत्र नम्बर 1 जित्ने म मात्र होला एकजना। क्षेत्र नम्बर 2 जुन नागरिक उन्मुक्ति पार्टीकै अरुण चौधरी जित्नु भएको थियो, उहाँको क्षेत्रमा बसेर म 1मा जितेको मान्छे हो होइन। क्षेत्र नम्बर 3 मा पनि जितायौँ गङ्गा चौधरीलाई, जितायौँ, पार्टीले जिताएँ, मैले जिताएँ होइन। मेरो जिम्मेवारी थियो त्यो बेलामा। मैले जिताएपछि मलाई लाग्दैन कि मैले चाहिँ मेरो क्षेत्रको जनतालाई फ्रस्ट्रेट गराएँ जस्तो मलाई लाग्दैन।
तपाईँहरूलाई विश्वास गरे जनताले, त्यही भएर त्यति बेलाको अवस्थामा सुदूरपश्चिममा चुपचाप ढकिया छाप गरे। तर अहिले तपाईँले त्यसलाई कायम राख्न सक्नु भएन।
हजुर, मैले कायम राखेको छु। हेर्नुहोस्, मैले सकुन्जेल मैले गरेको छु ढकियालाई बचाउनको लागि। म पार्टी अध्यक्ष हुँदाहुँदै विभिन्न तवरले, विभिन्न असंवैधानिक तवरले विधानमै नभएको कुराहरू गरेर पार्टी अध्यक्ष परिवर्तन गर्ने कुराहरू पनि धेरैचोटि पार्टीमा भएको हो होइन।
यो राजनीति भन्ने कुरा चाहिँ निर्मम हुँदो रहेछ होइन, घर परिवार श्रीमान श्रीमती केही पनि भन्दैन रहेछ।
त्यस्ता एकदमै निर्मम, एकदमै निर्मम।
तपाईँको श्रीमान रेशमलाल चौधरीसँगको सम्बन्ध चाहिँ कसरी बिग्रियो, किन मन भाँचियो, किन यो तहमा पुग्यो तपाईँहरूको सम्बन्ध?
हजुर, मलाई राजनैतिक रूपमा मात्र उहाँसँगको सम्बन्ध बिग्रेको हो होइन, श्रीमानसँगको सम्बन्ध चाहिँ मलाई लाग्दैन कि बिग्रेको छ जस्तो। राजनैतिक रूपमा त सर्वविदितै सबैलाई थाहा नै छ, यो जुन सरकार परिवर्तन भयो त्यस पश्चात उहाँले चाहिँ अब कङ्ग्रेससँगलाई नै निरन्तरता दिने भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ नयाँ सरकार बनेको छ होइन, भर्खरै मात्र हामी राजबन्दीहरूलाई रिहा गर्न सफल भएका थियौँ र जुन सरकारले चाहिँ यो हामीलाई मौका दियो त्यो चाहिँ सरकार नछोडौँ भन्ने चाहिँ मैले उहाँलाई भनेको थिएँ। र यो कुरालाई पनि विभिन्न नकारात्मक, अब मन्त्री हुनुको लागि फेरि मन्त्री खानको लागि नै सरकारमा जाउँ जाने जस्तो कुरा चाहिँ म माथि नै आरोप लगाइयो, तर त्यो चाहिँ गलत हो।
त्यसो भए तपाईँको श्रीमानसँग आजको दिनमा पनि कुरा भइरहेछ? पारिवारिक रूपमा चाहिँ तपाईँहरूको सम्बन्ध राम्रो छ?
यस्तो छ, अब उहाँ बर्दिया बस्नुहुन्छ, म काठमाडौँ बाबु लिएर बस्छु होइन। पारिवारिक रूपमा चाहिएको बेलामा काम कुराहरू केही पर्यो भने बाबुकै लागि पनि भयो भने राम्रो कुरा हुन्छ, तर जति बेला पनि त्यस्तो कुराहरू चाहिँ उहाँ
व्यक्तिगत कुरा फोन वार्ता चाहिँ भइरहन्छ, भेटघाट पनि हुन्छ?
हुन्छ कहिलेकाहीँ कुरा भेटघाट चाहिँ अहिले अलि धेरै नै भयो, भएको छैन, र कुराकानी त भइ नै रहन्छ। अब त्यो पारिवारिक रूपमा चाहिँ मलाई लाग्दैन हाम्रो कुरा हुँदैन, हाम्रो सम्बन्धै छैन। पारिवारिक रूपमा सम्बन्ध बिग्रेको भए त अदालतबाटै हुन्थ्यो होला, त्यस्तो छैन
त्यसो भए तपाईँहरू पारिवारिक रूपमा चाहिँ सन्तुष्ट नै हुनुहुन्छ, तपाईँहरू बिच त्यस्तो असमञ्जस्यता छैन।
मलाई लाग्दैन, नराम्रो छ जस्तो लाग्दैन, राम्रै छ।
कुरा नभए चाहिँ कति भयो?
कुरा नभएको भन्नाले भेटघाट त मलाई लाग्छ एक महिना जति नै भयो होला उहाँसँग नभएको। अर्को कुरा त भइरहन्छ फोनमा, कहिलेकाहीँ मेसेन्जरमा फोनहरू हुन्छ होइन, बाबुको लागि पनि कुराहरू हुन्छ। त्यो त
राजनीतिक कुराकानी चाहिँ के हुन्छ? यो निर्वाचन पछाडि राजनीतिलाई लिएर केही कुराकानी भयो?
राजनीतिक कुरा चाहिँ भएको छैन मेरो। त्यस पश्चात उहाँले नयाँ पार्टी खोल्नु भए पश्चात चाहिँ भएको छैन। मैले नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्नुभन्दा 2 दिन अगाडि नै उहाँले चाहिँ हाम्रो मान्य अब्दुलजी र हाम्रो एकजना उहाँकै पार्टीको दिप तामाङ भन्ने भाइ आउनु भएको थियो। म घरमै थिएँ निवासमा, मलाई सन्चो थिएन र उहाँले पार्टी मिलेर जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो मसँग। अनि ल ठिकै छ नि त, हजुरले खोल्नुभएको पार्टी, मलाई कुनै पनि ऊ पनि छैन, मिलेर जाउँ भन्ने कुरा पनि राखेपछि मैले उहाँहरूलाई ल ओके सम्झौता गरौँ, पार्टी मर्ज गरौँ भनेर भनेको थिएँ। नेक्स्ट डे बिहान उहाँहरू सम्झौता 9 बुँदे कति सम्झौता लिएर आउनु भएको थियो। मैले बुँदाहरू पनि पढिनँ। अब बाहिरबाट धेरै आरोपहरू, रञ्जिताले पार्टी बिगार्यो, सम्बन्धै बिगार्यो भन्ने कुरा राखिसके पश्चात मैले बुँदाहरू पनि नपढिकन साइन गरेर पठाइदिएँ। साइन गरेर पठाए पश्चात अब्दुल मान्यजीले चाहिँ 1 बजे पार्टी एकता गर्ने भाउजू, गाडी लिन पठाउँछु यस्तै भन्नुभएको थियो। मैले पनि हुन्छ भने होइन। अनि त्यो दिन पठाउनु भएन, दाई प्रशिक्षणमा हुनुहुन्छ, भोलि गरौँ भन्नुभयो। भोलिको दिनमा पनि कुरेँ म, अब त आउनुहुन्छ भनेर। त्यस पश्चात पनि आउनु भएन। साँझतिर रेशमजीको फेसबुक वालमा चाहिँ हाम्रो विधान पोस्ट गरेको देखाएको थिएँ। विधानले गर्दा चाहिँ पार्टी एकता नहुने भन्ने कुरा, त्यसपछि उहाँको मनै छैन रहेछ भन्ने मैले बुझेर अनि त्यसको 2 दिन पश्चात चाहिँ नेपाली कम्युनिस्ट पार्टीसँग मर्ज गरिदिएँ मैले।
तपाईँको त्यो बाध्यता थियो,
बाध्यता नै थियो पार्टीमा। हेर्नुहोस्, म एक्लै जस्तो नै भएको थिएँ पार्टीमा। उहाँले विभिन्न नजिरहरू खडा गर्न खोज्नुभयो। विधानमै नभएको राष्ट्रिय भेला गरेर आफ्नै बुवालाई पार्टी अध्यक्ष बनाउन खोज्नुभयो। त्यो पनि निर्वाचन आयोगले अस्वीकृत गरिदिए पश्चात पार्टीका साथीहरूले आफै नै अध्यक्ष बन्ने, आफै नै अध्यक्ष भनेर,
उहाँले त जेनजी अध्यक्ष बनाउनु भयो।
उहाँ हाम्रो भान्जा हुनुहुन्छ, कबिर सोप हुनुहुन्छ, हाम्रो आफ्नै भान्जा हुनुहुन्छ कबिर। म टिकापुरमा हामी बस्दै गर्दाखेरि हाम्रो फुलबारी एफएम हुँदै गर्दादेखि नै मैले नै पढाएको बच्चाहरू हो उहाँहरू, कबिरहरू। ठिकै हो, जेनजीलाई अहिले जेनजी मुभमेन्टले गर्दाखेरि देशमा यस्तो परिवर्तन आएको छ।
तपाईँहरूले पार्टीलाई चाहिँ परिवारवादमै फसाउनु भयो नि त,
मैले फसाइनँ,
परिवारवाद नै लाद्न चाहनुभयो पार्टीभित्र।
मैले फसाइनँ, मैले फसाइनँ।
तपाईँको श्रीमान रेशम चौधरी होइन, त्यसपछि तपाईँको ससुरा हुनुहुन्थ्यो लालवीर चौधरी, सांसद पनि बन्नुभयो, तपाईँ आफै सांसद मन्त्री बन्नुभयो, पार्टीबाटै अध्यक्ष बन्नुभयो।
हजुर, मैले हजुर, हो हो हो,
अहिले रूपान्तरण भएको अथवा पुस्तान्तरण भएको भनिएको उहाँको अध्यक्ष कबिर सोप पनि भान्जा, परिवारवादको चक्रभित्र फसिरहनुभयो।
त्यो मेरो होइन नि त, त्यो मेरो होइन नि त, म फसेको छैन नि। मैले फसाउने भइदिएको भए, म फस्ने भइदिएको भए त मेरो छोरा पनि जेनजी एजकै छ नि, होइन, विभिन्न हुनुहुन्छ नि। म फसेको छैन। मैले आफ्नो पदको लागि, लोभको लागि फस्ने हो भने त विभिन्न कुराहरू हुन्थ्यो होला।
फेरि पनि तपाईँहरू नागरिक उन्मुक्ति पार्टी, त्यसपछि तपाईँ पनि त्यसैमा जोडिने, एउटै डुङ्गामा एउटै रथमा सयर हुने सम्भावना छ कि छैन?
अब रेशमजीले के चाहनुहुन्छ? मैले त नेपाली कम्युनिस्ट पार्टीसँग पार्टी मर्ज गरिसकेको छु होइन, र म यतै लागिसकेको छु। अब उहाँले कस्तो चाल्नुहुन्छ, कस्तो चल्नुहुन्छ, त्यो उहाँको कुरा हो।
जनता जान्न चाहन्छन् मार्फत उहाँलाई तपाईँको सन्देश चाहिँ के छ?
उहाँ एकदमै मल्टी ट्यालेन्टेड मान्छे हो होइन। मेरो 14 वर्षको उमेरमा उहाँसँग विवाह भएको हो। त्यो बेलामा उहाँ आरआर कलेजमा पढ्नुहुन्थ्यो र एकदमै रेडियो नेपालदेखि लिएर विभिन्न ठाउँमा उहाँ म्युजिकमा दौडिनुहुन्थ्यो। म भर्खर 9मा पढ्थेँ विवाह गर्दाखेरि, उहाँ बालविवाह नै भएको थियो होइन।
बालविवाह भएको थियो।
त्यो बेलादेखि नै उहाँ एकदम मल्टी ट्यालेन्टेड, खेलकुदमा, म्युजिकमा, बोल्ने कुरा, वक्तित्वमा त झन् उहाँ जस्तो कोही पनि सक्दैन जस्तो लाग्थ्यो कि। हामी पनि पत्रकारिता पेसाबाट नै यहाँ पुगेका हौँ होइन। उहाँले रेडियो सगरमाथामा प्रोग्राम चलाउँदाखेरि त्यो बेलामा सफा टेम्पू चल्थ्यो, प्रत्येक ठाउँमा सफा टेम्पू रोकिएर पनि उहाँको प्रोग्राम सुन्थ्यो कि। त्यति मल्टी ट्यालेन्टेड मान्छे हो। उहाँलाई मेरो सल्लाह चाहिँ राम्रो सल्लाह मात्र सुनिदिनुहोस् होइन, कसैले नराम्रो सल्लाह दिन्छ भने चाहिँ त्यसलाई फिल्टर गर्नुहोस्, त्यति नै भन्न चाहन्छु उहाँलाई।
यो पटक जनताले त नमज्जासँगले झापड हाने विभिन्न दलहरूलाई, होइन?
हजुर हजुर
तपाईँ अहिले सरिक भएको नेपाली कम्युनिस्ट पार्टीको पनि हालत खराब भएको स्थिति छ, होइन?
हजुर।
चौथो पार्टी बनेको छ, त्यो पनि मत धेरै आएको छैन। अब फेरि पहिले जसरी नै आत्मसमीक्षा गरेर पुनर्विचार गरेर तपाईँ त्यो पार्टी छोड्ने, त्यसपछि नागरिक उन्मुक्ति पार्टीमा एउटा तपाईँलाई स्पेस दिने अवस्थामा तपाईँहरू एक हुन सक्नुहुन्छ सक्नुहुन्न?
यस्तो हेर्नुहोस्, जनता जनार्दन हो। जनताले जनमतले जे कुरा दियो त्यो हामीले स्वीकार्नुपर्छ र स्वीकारि पनि सकेका छौँ होइन। जनताले चाहेको कुरा आज हामीले देखिसकेका छौँ। नयाँ कुरा आउनुपर्छ, नयाँलाई हामीले रोज्नुपर्छ भनेर त्यो कुरा रोजिसकेका छौँ। र अर्को कुरा फेरि पनि म चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट छुटिएर यता लाग्छु भन्ने कुरा चाहिँ मलाई लाग्दैन। म चाहिँ
तपाईँ नेकपामै रहनुहुन्छ, प्रचण्डको साथ छोड्नुहुन्न तपाईँ।
हजुर, म चाहिँ यसैमा रहन्छु, किनकि अब एउटा पार्टीमा मर्ज गरिसके पश्चात मलाई यो पार्टी छोडेर फेरि पनि अर्कोमा रोज्नु जानुपर्छ जस्तो चाहिँ लाग्दैन।
एक थरी तब्काले चाहिँ नागरिक उन्मुक्ति पार्टी र नेकपा बीच के सिद्धान्त मिल्यो, के विचार मिल्यो, होइन? किन जानुभयो रञ्जिता श्रेष्ठ, रञ्जिता श्रेष्ठको पार्टी किन मर्ज भयो भनेर प्रश्न उठाइरहेका छन् नि।
यस्तो हो, मैले भनिहालेँ, पार्टी सञ्चालन गर्दै गर्दाखेरि, पार्टी चलाउँदै गर्दाखेरि, मैले नेतृत्व लिँदै गर्दाखेरि पार्टीका साथीहरूले, पार्टीमा लाग्नुभएका साथीहरूले होइन, विभिन्न बाटोहरू रोज्दै गर्दाखेरि चाहिँ हामी जति पनि बच्यौँ, अब कसरी पार्टीलाई अगाडि बढाउने, हामी त्यही अवस्थामा अगाडि बढेको भए चाहिँ आज हाम्रो अस्तित्व नै मेटिन्थ्यो होला। हामीले हाम्रो पार्टीको अस्तित्व बचाउनको लागि पनि कुनै एउटा दलसँग हामी मर्ज गरौँ, मिलौँ, मिलेर अगाडि बढौँ भनेर सल्लाह गर्दाखेरि सबै साथीहरूको सल्लाहले नै यो पार्टी रोजेर चाहिँ हामी अगाडि बढेको।
तपाईँ आफू सेफ साइडमा बस्नको लागि अनि आफ्नो सेफ ल्यान्डिङ गराउनको लागि नेकपामा गएको हो पनि भन्छन् नि।
के कुराबाट सेफ साइड र के कुराबाट सेफ ल्यान्डिङको लागि?
तपाईँलाई विगतमा जसरी जिम्मेवारीमा रहँदाखेरि विभिन्न किसिमका आरोपहरू लागेका थिए, त्यसको छानबिन र अनुसन्धान भइरहेको थियो।
एकदमै हेर्नुहोस्, झुटो आरोप अनि झुटो मुद्दा, म चाहिँ यही भन्छु कि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन। हामीले सुन्दै आएको उखान हो होइन। मलाई जुन झुटो आरोप, झुटो मुद्दा लगाइयो, यो विषयमा मैले काहीँ पनि बोलेको पनि छैन। मलाई झुटो आरोप प्रतिशोधको लागि लगाइयो जस्तो लाग्छ। किन भन्दाखेरि म माननीय हुँदाखेरि मलाई भ्रष्टाचारको मुद्दा लगाइयो, त्यो पनि कस्तो भ्रष्टाचार, कुनै पनि मैले भ्रष्टाचार के को लागि गर्ने, किन गर्ने र किन गरेँ, के गरेकै छैन।
लिचीबारी जग्गा प्रकरणमा तपाईँको अडियो त स्पष्ट सुनिन्छ नि।
तपाईँ त्यो अडियो अहिले पनि बजाउनुहोस्, जनतालाई सुनाउनुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रमबाट। मैले बोल्दै नबोलेको कुरालाई चाहिँ यो बोल्यो भनेर लेखिएको छ कि सुन्नुहोस्, 100 पटक सुन्नुहोस् होइन। त्यहाँ हुँदै नभएको शब्द राखेर पत्रिकामा अनि यो बोल्यो। हामी यसरी कुरा गर्छौँ नि त, कसैले रेकर्ड गरेर बाहिर एलीहरू लिचीबारी तपाईँले पनि बोल्नुभयो, अहिले कसैले रेकर्ड गरेर यसले पनि लिचीबारी भनेर बोलिरहेछ, यो पनि भ्रष्टाचारी हो, सिद्धियो कुरा। तपाईँ मैले बोलेको सुन्नुहोस्, मैले गएर मन्त्रीज्यू, उहाँ मन्त्रीज्यू हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्रीज्यू, म एउटा माननीय होइन सांसदको रूपमा मैले उहाँलाई जहाँ पनि भेटेँ होला, कुराकानी गरेँ होला, तर त्यो कुरा सुन्दाखेरि मैले त्यो मन्त्रीज्यूसँग दोहोरो कुरा गरिरहेको छु त
तपाईँले तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग बिचौलियाको साँठगाँठबारे प्रष्ट कुरा गरेको त हो नि, होइन?
होइन। होइन, त्यही त सुन्नुहोस् न, म यही भन्दैछु, सुन्नुहोस्, होइन होइन, म यही भन्दैछु, त्यही हुँदै होइन, त्यही एउटा कुरा मैले बोलेको छु रे, मैले बोलेको के छु त, त्यो एउटा कुरा प्रमाणको लागि मैले बोलेको छु। त्यो कुरामा मैले के मन्त्रीज्यू अथवा त्यो को बिचौलिया भन्ने नाम आयो, उहाँहरूसँग मेरो दोहोरो कुरा, तपाईँ पैसा दिनुहोस्, तपाईँ यो गर्नुहोस्, तपाईँले गर्नुपर्छ, कतै पनि दोहोरो कुरा सुन्नुभएको छ? छैन नि।
तपाईँले त्यहाँ भन्नुभएको छ,
यसरी होइन, नो, गलत, त्यो एकदमै मिस्टेक हो कि
तपाईँ त्यहाँ मध्यस्थकर्ताको भूमिकामा हुनुहुन्छ,
मिस्टेक हो। मध्यस्थकर्ता भनेर मैले सामान्य हो, मैले सुन्नुहोस्, एकदमै गलत, गलत आरोप, गलत मुद्दा।
भ्रष्टाचार गर्नको लागि भ्रष्ट आचरण देखाउनु भएको छ।
तपाईँ सुन्नुहोस्, सम्पूर्ण जनतालाई पनि सुनाउनुहोस्, मैले दोहोरो कुरा त्यता गरेको पनि छैन। अरे बाबा, मैले यसरी बोलिरहेको कुरालाई कसैले रेकर्ड गरेर ल यो त योसँग बोल्दैछ, तपाईँ पनि नाम लिँदै हुनुहुन्छ सामान्य प्रशासन मन्त्री लिचीबारी, मैले भने नि नाम लिँदै हुनुहुन्छ। मैले यदि भ्रष्टाचार,
त्यहाँ तपाईँको नियत त सफा देखिएन नि।
एकदम मेरो नियत सफा छ, सुन्नुहोस् होइन, मैले भने नि मेरो दोहोरो कुरा भइरहेको भए, भ्रष्टाचार ए पैसाको कुरा यस्तो कुरा भइरहेको भए मैले गरेकै छैन, मैले गर्दै नगरेको गल्तीमा मलाई मुद्दा लगाउनु यो चाहिँ प्रतिशोध हो, किनकि म आफै 11 महिने
हावा नचली पात हल्लिन्छ।
सम्बन्धित होइन, किन आह्वान सुन्नुहोस्, होइन होइन मैले भने नि एकदमै
गर्दै नगरेको काममा अथवा गर्दै नगरेको कुनै एउटा क्रियाकलापमा कसैले डन्डा बर्साउँछ, चार्ज गर्छ कसैले?
गरेँ त, देख्नुभयो नि।
त्यो पनि तपाईँहरूकै सत्ता थियो त्यति बेला त।
सुन्नुहोस् न, हो मेरै सत्ता हुँदाखेरि म माथि किन प्रहार गरेँ त? म भन्दैछु नि तपाईँ त्यो अडियो, जुन अडियो चाहिँ नि प्रमाण हो रे, त्यो अडियोमा दोहोरो कुरा, मेरो यस्तो दोहोरो कुरा तपाईँले सोधेको कुरा त मैले जवाब दिइरहेको छु नि। त्यहाँ कुनै पनि मैले बोलेको कुरासँग सम्बन्धित कुनै पनि छ? आफ्नो छोराको बर्थडेको कुरा गर्दैछु मैले त्यहाँ, अनि भ्रष्टाचारीले आफ्नो छोराको बर्थडे छ भनेर कुरा गर्छ? भन्नुहोस् न।
अहिले त तपाईँहरूको सातो गएको होला होइन?
सुन्नुहोस्, सयचोटि सुन्नुहोस्, मेरो किन सातो जाने?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले सबै किसिमका भ्रष्टाचारको फाइलहरू खोल्ने, अनुसन्धान गर्ने, त्यसपछि जेल हाल्ने
खोल्नुपर्छ। सुन्नुहोस्, हो ओके, एकदम एक्ज्याक्टली सुन्नुहोस् न, एकदम एक्ज्याक्टली। तपाईँले यो कुरा गर्दै गर्दाखेरि म यो चुनाव हुनुभन्दा, चुनाव भइसके पश्चात घरमा बसेर रिमोट चलाउँदै गर्दाखेरि झरीपछिको इन्द्रेणी आएछ कि, मैले त्यो यसो हेरेँ, ओहो यसमा त हाम्रो अब हुने सम्मान्य प्रधानमन्त्रीज्यू, अब हुने बालेनजीको गीत छ भनेर मैले यसो हेरेँ। त्यो मुभी एक्ज्याक्ट यस्तो मन पऱ्यो कि केही पनि नगरेकोलाई भ्रष्टाचारी मुद्दा लगाइदिएन। अब हुने सरकार हैन, लुम्बिनी प्रदेशको रूपन्देही 3 नम्बर क्षेत्रदेखि उता कञ्चनपुरको गीता चौधरीसम्म मसँग एकै लाइनका मेरा लाइनका साथीहरू हुनुहुन्छ। क्षेत्र नम्बर 3बाट मान्य लेखजङ हैन, त्यसपछि मान्य सुरेन्द्र हैन, बर्दियाबाट मान्य ठाकुर सिंह, त्यसपछि गएर मान्य कोमल, त्यसपछि गएर मान्य करिश्मा कठरियादेखि माननीय गीता चौधरीसम्म मेरै लाइनको साथीहरू हुनुहुन्छ कि त्यही अबको सरकारमा हुनुहुन्छ उहाँहरू, मान्यज्यूहरू, उहाँहरूले छानबिन गर्नुहुन्छ होला नि म कुन प्रवृत्तिको मान्छे हो, म कस्तो हो होइन।
भनेपछि तपाईँलाई चाहिँ हाई सन्चो भइरहेछ। तपाईँको मित्रहरू पनि त्यही पार्टीमा हुनुहुन्छ होइन?
अब पनि सुन्नुहोस्, अब पनि झुटो मुद्दा अनि दाग पखालिने होइन, गरेकै छैन, किन दाग पखाल्ने?
तपाईँको दाग पखालिन्छ। जसरी तपाईँलाई एक किसिमको सहज महसुस भयो नि झरी पछिको इन्द्रेणी हेर्दाखेरि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि बालेन्द्र शाहले तपाईँहरूलाई क्लिन चिट दिनुहुन्छ?
एकदमै हो, मलाई यो मुभी देखेर खुसी लाग्यो के भन्दै गर्दाखेरि क्लिन चिट दिने, गल्ती गरेको भए क्लिन चिट दिने, गल्ती नगरेको मान्छेलाई यसले गल्ती गरेको छैन यसलाई किन फसाइयो भनेर छानबिन गर्ने कि नगर्ने? जो मान्छेले चाहिँ यसले चाहिँ भ्रष्टाचार गर्यो भनेर अडियो रेकर्ड गरेर जो गर्यो त्यसलाई चाहिँ हामीले छानबिन गर्ने कि नगर्ने? किन गर्यो, कसले भनेर गर्यो? जबकि त्यही जुन जग्गाको काम कुरा हुने 11 महिनासम्म म मन्त्री बने, 11 महिने मन्त्री हुँदाखेरि अहिलेसम्म कतै सुन्नुभयो? 11 महिने मन्त्री हुँदाखेरि एउटा साइनले
त्यसपछि लक काट्न थाले रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हुँदाखेरि कति बिचौलियासँग साठगाँठ गरिनु होला भनेर।
कति बिचौलियासँग साटकाट गरेको भए त आउँथ्यो त, खै त। सबभन्दा फ्री मन्त्री म थिएँ, सबभन्दा फ्री मन्त्री म थिएँ। न कुनै विदेश भ्रमणमा गएँ, न सब
सर्पको खुट्टा सर्पले देख्छ भन्छन् होइन? तपाईँले त्यति बेला नै बुझिसक्नु भएको थियो। त्यही भएर मन्त्रीबाट हटिसकेपछि पनि जग्गाको सन्दर्भमा पोखराको लिचीबारी जग्गा प्रकरणमा तपाईँ मुछिनुभयो।
ऋषिजी, न कुनै, सरी होइन, पोखराको लिचीबारी तपाईँ पनि बोल्दै हुनुहुन्छ यो कुरा, तपाईँ पनि भोलि है तपाईँले बोलेको कुरालाई पनि रेकर्ड गरेर यो ऋषिजी त लिचीबारी लिचीबारी गर्दैछ, यसैले हो लिचीबारी बेच्न लगाएको भनेर भोलि तपाईँलाई मुद्दा हालिदिन्छन्। यहाँ मुद्दा हालिदियो, प्रश्न म माथि गर्दै हुनुहुन्छ तर गलत, गलत, यो एकदमै गलत हो, म भन्दैछु।
तर म त तपाईँमाथि प्रश्न गरिरहेको छु, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
प्रत्यक्ष प्रसारणमा सम्पूर्ण जनताले यो कुरा थाहा पाउनुपर्छ। केही कुरा आयो भने, रञ्जिताको फोटो आयो भने तल कमेन्टमा लिचीबारी भयो, कस्तो आनन्द, कस्तो सजिलो। गर्नुहोस् न, छानबिन गर्नुहोस्, लिचीबारी प्रकरणमा को को मुछिएका छन्, भोलिको दिनमा होला नि त लिचीबारी कसले के गर्दैछ, भोलिको दिनमा त निस्किएला नि, होइन?
त्यही त, अब बालेन सरकारले छानबिन गर्दैछ।
एकदमै गर्नुपर्छ। बालेन सरकारलाई त लिचीबारी छानबिनको लागि म त्यो बेलाको मन्त्री थिएँ, मेरो मन्त्री, म मन्त्री हुँदाखेरिको फाइल सबै निकाल्नुहोस् होइन, मैले कसलाई कहाँ के कुन दिन, एकदमै ठाडो चुनौती गर्नुपर्छ।
तपाईँको यो ठाडो चुनौती हो।
किनकि एउटा महिलालाई पायो भनेर लिचीबारी रे 11 महिने मन्त्री हुँदाखेरि मैले गर्न सक्दिनँ थिएँ। लिचीबारीको के कुरा, देशैको सबै जग्गा त मेरो हातमा थियो होला नि त, खै कहाँ के गरे त? न कसैलाई नियुक्ति, न कसैलाई सरुवा, न कसैलाई बढुवा। अहिलेसम्म पनि मैले कसैलाई कुनै ठाउँमा सरुवा गरेर बढुवा गरेर नियुक्ति गरेको नाम कतै आए? सबभन्दा फ्री मन्त्री त्यो 11 महिने पिरियडमा कुनै दिन कतै विदेश नघुमिकन बसेको मन्त्री म, होइन? अनि त्यो मन्त्री सिद्धिसकेपछि एउटा माननीयले चाहिँ अनि लिच्चीबारी खानको लागि के को लागि खाने मैले, भन्नुहोस् न।
त्यही भएर त भन्छन् नि, तपाईँ मन्त्री बन्नुभन्दा अघि एउटा कोठामा बस्नुहुन्थ्यो, अहिले तपाईँ अपार्टमेन्टमा बस्दै हुनुहुन्छ, त्यो पनि बिचौलियाले उपलब्ध गराएको अपार्टमेन्टमा
होइन, बस्न नपाउने। सुन्नुहोस् न ऋषिजी, कसरी बिचौलियाले, को बिचौलियाले उपलब्ध गराएको? बस्न नपाउने? हामी बस्नलाई छत चाहिँदैन? बसेको छु त भाडा तिरेर। मसँग मेरो घरमा को बसेको छ थाहा छ? 77 वर्षको मेरो फुपू बस्नुभएको छ, अनि 70 वर्षको मेरो आमा बस्नुभएको छ। मेरो आमाको 4000 आउँछ, मेरो फुपूको 27,000 आउँछ, पेन्सन आउँछ त। हिँड्नुहोस् न तपाईँ पनि बकाइदा अहिले मसँगै हिँड्नुहोस्। मेरो घरमा को को बसेको छ? दुईवटा गाउँको छोरी बसेको छ मेरो देवरको, घरबाट रासन लिएर आउँछ होइन। मान्छे बस्नको लागि छत चाहिँदैन?
तपाईँलाई सस्तोमा उपलब्ध गराइएको छ होइन?
सस्तोमा उपलब्ध भनेको मैले इन्टरभ्यू दिँदाखेरि 20,000 भनेको थिएँ होइन। त्यसपछि ओहो म माथि त पुरा छानबिन भयो, तपाईँले 20,000 कसरी तिरेर बस्नुहुन्छ? हेर्नुहोस् होइन, को कति, तपाईँ पनि त बस्नुहुन्छ नि, कहाँ बस्नुहुन्छ? पत्रकारिता गरेर कसरी कमाउनुहुन्छ? हामीले सोध्ने यो हो।
म त परिश्रम गर्छु, मेहनत गर्छु, तपाईँ त सार्वजनिक जिम्मेवारीमा हुनुहुन्थ्यो नि त, त्यही भएर तपाईँमाथि प्रश्न उठाइयो।
मान्छे बस्नको लागि सार्वजनिक होइन होइन ऋषिजी, यस्तो हो, सार्वजनिक जिम्मेवारी यो त्यो होइन।
जवाफदेही त बन्नु पर्यो नि।
म त जवाबदेहिता छु। हेर्नुहोस्, मैले भने नि, हिँड्नुहोस् न म कसरी बसेको छु, कहाँ बसेको छु। अपार्टमेन्टमा बस्यो भन्दैमा अपार्टमेन्टमा कस्तो अपार्टमेन्ट भनेको के? अपार्टमेन्ट एउटा कोठाको अपार्टमेन्ट मात्रै छ, दुईवटा कोठाको अपार्टमेन्ट पनि छ। अपार्टमेन्ट भन्दैमा मान्छेले बुझ्ने कुरा बुझ्नुपर्छ।
तपाईँ गलत व्यक्तिहरूको घेरामा बस्नुभएको होइन, पर्नुभएको होइन।
छैन छैन,
पदमा रहँदाखेरि आफ्नो पदीय दुरुपयोग कहिले पनि गर्नु भएन।
अह, कहिले पनि गरिनँ, गरेको छैन, गर्नु पनि नपरोस्। हिजोको दिनमा मन्त्री हुँदाखेरि पनि मैले गरिनँ, त्योभन्दा पछाडि सांसद मात्र मान्य मात्र थिएँ होइन, त्यो बेलामा पनि गरिनँ। अब अहिले त केही पनि छैन, गर्नु पनि पर्दैन।
भोलि अनुसन्धान हुन्छ नि।
अनुसन्धान भइरहेको छ नि, अनुसन्धान भइरहेको छ। मैले भने नि, तपाईँहरू पनि एकचोटि अनुसन्धान गरिदिनुहोस् न।
विगतमा त तपाईँहरूले सत्ता र शक्तिको आडमा त्यसलाई फितलो बनाउने काम गर्नुभयो। अब त शक्तिशाली सरकार बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन्द्र शाहको नेतृत्वमा।
मैले ऋषिजी, मैले कहिले पनि मैले फितलो बनाउने प्रयास पनि गरिनँ, गर्न पनि नपरोस्, गर्दा पनि गर्दिनँ। मलाई त खुसी लागेको छ अबको सरकार बन्ने सरकार होइन, भ्रष्टाचार व्यथिति भयो भनेर बनेको सरकार होइन। व्यथिति कसले गर्दो रहेछ अब थाहा होला नि त। अनि केही पनि नगरेको व्यक्तिलाई झुटो आरोप लगाएर झुटो मुद्दा, वकिलको फिस तिर्न सक्दिनँ, घरिघरि के पेशी र साधारण तारिक भन्छ होइन। त्यो कुरा सरकारले सुन्ने कि नसुन्ने? अबको सरकारलाई म यो भन्न चाहन्छु,
तपाईँलाई जीविकोपार्जन गर्न नै धौधौ भइरहेछ।
पाउँछ नि, किन छैन होइन? अचम्म छ कि घरि साधारण तारिक भनेको छ, घरि यता सर्वोच्चमा पेशी भनेको छ। नलडु ए यसले त भ्रष्टाचारै गरे रहेछ भन्छ, लडौँ कहाँबाट तिर्ने? यो कुरा सरकारले सुन्ने कि नसुन्ने भन्नुहोस् न। अबको सरकारले
तर ठुलालाई चैन सानालाई ऐन त अबको सरकारले हुन दिँदैन नि त।
नहुन दिनको लागि हो, हुन दिनु पनि भएन, हुन दिनु भएन कि।
त्यही भएर अब तपाईँ पनि कारबाहीको भागी हुनुपर्छ। गल्ती गर्नु भएको थियो भने तपाईँलाई पनि उन्मुक्ति त हुँदैन नि त।
मैले ऋषिजी, एकदमै ऋषिजी,
11 महिना मन्त्री बन्दैमा अदालत धाउन नपर्ने भन्ने त हुँदैन।
मैले यो पनि भनिनँ नि त, म 11 महिने मन्त्री बनेको मान्छे अदालत धाउँदिनँ भनेको होइन नि त, होइन? गल्ती नगरेको मान्छेलाई दोषी बनाइदिने, यो कुरा राज्यले नहेर्ने?
भोलि दोषी प्रमाणित भयो भने के गर्नुहुन्छ तपाईँ?
दोष गल्ती गरेको भए दोषी प्रमाणित गर न, गल्ती नै गरेको छैन दोषी प्रमाणित गर्ने भन्नुहोस् त।
रासोपा सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँ त पीडामा हुनुहुन्छ, पिल्सिएर बस्नु भएको छ होइन?
रासोपा सरकार एकदमै, रासोपा सरकारलाई मैले भनिहालेँ
तपाईँले भन्नुभएको छ मलाई नभएको गल्ती नगरेको चार्ज लगाइँदैछ।
लगाएको छ। म रासोपा सरकारलाई यही भन्छु, एउटा सर्वसाधारणको हैसियतमा बसेर भन्छु होइन। हिजोको दिनमा म माननीय थिएँ, मन्त्री थिएँ, ए यसले यस्तो घुस खायो रे, जग्गा बेच्यो रे, यो गर्यो रे, त्यो गर्यो रे भनेर जुन झुटो आरोप लगाइयो होइन। यहाँ त कुनै कुरा अनलाइन मिडियामा, अनलाइन न्युजमा आयो भने त्यसैलाई विश्वास गरेर हिँड्ने हामी हिँड्ने भइसकेका छौँ नि होइन। तर तिनले पनि किन लगाउने, तिनलाई चाहिँ हामीले दोषी बनाउने कि नबनाउने? म त्यही भन्छु। हेर्नुहोस्, अहिलेको सरकारलाई
रवि लामिछाने र बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ जनता जान्न चाहन्छन् मार्फत?
मिलेर सरकार बनाउनुहोस्। जनताले जुन विश्वासले आज यो स्थानमा पुर्याउनु भएको छ, जनताको विश्वास नतोड्नुहोस्। जनता जनार्दन हुन्। हिजोको दिनमा अरू ठुला पार्टीहरू थिए, आजको दिनमा रासोपालाई विश्वास गरेर, बालेनजीलाई विश्वास गरेर, रविजीलाई विश्वास गरेर यो स्थानमा पुर्याउनु भएको छ। जनताको विश्वास नतोड्नुहोस्, जनताले जे चाहेको छ त्यही गर्नुहोस्।
तपाईँहरूले बालेन्द्र शाहलाई पूर्ण रूपमा साथ र सहयोग गर्नुहुन्छ।
जनताले साथ दिएको छ, हामी पनि त एउटा जनताकै स्थानमा थियौँ नि, साथ छ उहाँहरूलाई साथ छ। जुन व्यथिति भयो होइन, मेन त व्यथिति भयो भनेर हो नि मान्छे, हामी जनता फ्रस्ट्रेटेड भएको, होइन, फ्रस्ट्रेट भएर अब परिवर्तन हुनुपर्छ, व्यथिति हुनु हुँदैन होइन। आफ्नो देश छोडेर
तपाईँको पार्टी संयोजक प्रचण्डले म सिंह हुँ, म अभिभावक हुँ फेरि पनि भन्नुभएको छ नि।
अभिभावक त हुनुहुन्छ नि, हिजोको दिनमा जनयुद्ध गरेर यो स्थानमा पुग्नु भएको छ होइन, हिजोको दिनमा सबै बुझेर राजनीति बुझेर यहाँ पुग्नु भएको छ। अहिले जे भए पनि अहिले त यो परिवर्तन चेन्ज गर्नुहोस् भनेर उहाँहरूलाई रोज्नु भएको हो नि त, उहाँहरूभन्दा त धेरै अगाडिको राजनीतिज्ञ त हुनुहुन्छ नि त, अभिभावक त हुनुहुन्छ नि, गार्जियन हुनुहुन्छ नि हाम्रो
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि गाइड गर्ने जिम्मेवारी मेरो काँधमा आछ भन्नुभएको छ उहाँले।
होइन। गाइड गर्ने जिम्मेवारी त यस्तो हो नि, राजनीति गर्ने बेलामा भोलिको दिनमा बालेनजी प्रधानमन्त्री बन्नुभयो भने पनि हिजोको दिनमा हुनुभएको प्रधानमन्त्रीज्यूहरूसँग त कुनै कुरामा सल्लाह त लिनुपर्छ होला, कुनै कुरामा होइन छलफल त गर्नुपर्छ होला, त्यो बेलामा अभिभावक त हो नि,
तपाईँहरू सहकार्य गर्नको लागि तयार हुनुहुन्छ,
सहकार्य गरेरै अगाडि बढ्छौँ
बालेन्द्र शाहलाई प्रतिपक्षमै बसेर भए पनि साथ दिनुहुन्छ।
होइन, साथ दिनुपर्छ। जनताले चुनेर यति धेरै बहुमतका साथ उहाँहरूलाई पठाउनु भएको छ भने, उहाँहरू केही गर्छु बनाउँछु भनेर आउनु भएको छ भने हामीले साथ दिनु पर्यो नि। हामी त ल अब प्रतिपक्षमा बस्यौँ यसको विरुद्धमा बोल्नै पर्छ भन्ने त होइन नि त होइन।
बालेन्द्र सरकारले महिलाहरूलाई प्रतिनिधित्वका हिसाबले चाहिँ कुन स्थानमा राख्नुपर्छ त अबको सरकारमा? तपाईँ एउटा महिला नेत्री भएको हिसाबले
महिलाहरूलाई पनि अबको सरकारमा चाहिँ होइन जिम्मेवारी भूमिका दिनुपर्छ, किनकि महिलाहरूले जति सल्लाह सुझाव करेक्ट दिन सक्छ त्यो चाहिँ सायदै सक्दैन अरूले जस्तो लाग्छ। किनकि हामीले 6 महिने सरकार पनि हाम्रो होइन सामान्य प्रधानमन्त्री सुशीलाजीको हेऱ्यौँ नि त, यो चुनाव हुँदै हुँदैन, हुनै सक्दैन, गर्नै सक्दैन भन्दाखेरि उहाँको नेतृत्वमा भएको चुनाव हामीले स्वीकार्नुपर्छ नि होइन।
महिलाहरूले अवसर पाए भने केही गरेर देखाउँछन्।
सक्छ, गर्न सक्छ। त्यो दिनमा मैले त्यो त मैले पनि भोगेको भएर चाहिँ गर्न सक्छ जस्तो लाग्छ नि।
तपाईँले अघि जसरी भन्नुभयो नि म माथि राजनीतिक प्रतिशोध गरिएको थियो भनेर, यही कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिरहेको छ। आफ्नो सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेर, होइन? त्यति बेला तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, रवि लामिछानेले पनि क्लिन चिट पाउनुपर्छ?
यस्तो हो हेर्नुहोस्, अनुसन्धान भइरहेको छ उहाँको त अहिले सम्मानित अदालतमा उनै भइरहेछ होइन, फैसला आउने क्रममा छ नि। त्यो सम्मानित अदालतले कस्तो फैसला ल्याउनुहुन्छ होइन, त्यसपछिको कुरा हो।
उहाँमाथि सङ्गठित अपराध, होइन, सम्पत्ति शुद्धिकरण, सहकारी ठगीको मुद्दा लागेको थियो। तपाईँ त सहकारी मन्त्री पनि भएको व्यक्ति, के भन्नुहुन्छ?
एकदमै एकदमै त्यही त, अब उहाँले गलतै गर्नुभएको छ भने त जनताले पनि उहाँलाई छोड्दैन। जस्तो मैले मेरो उसमा पनि मैले यही भनेँ नि, मैले गलतै गरेको छैन भने म डराउँदै डराउँदिनँ, म डराएको पनि छैन। उहाँले पनि गलत गर्नुभएको छैन भने उहाँ किन डराउने, डराउनै पर्दैन नि होइन।
पुराना दल र नयाँ दल बिचको सम्बन्ध कस्तो हुनुपर्छ, के चाहनुहुन्छ?
हेर्नुहोस्, पुराना दल नयाँ दल भन्ने होइन, सबै दलले चाहिँ जनताको लागि, आफ्नो देशको लागि, राष्ट्रको लागि, आफ्नो राष्ट्र अनि आफ्नो राष्ट्रमा भएका जनताका लागि चाहिँ हित हुने काममा सबै मिलेर अगाडि बढ्नुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीको भूमिका चाहिँ के हुन्छ अब?
नेपाली कम्युनिस्ट पार्टीको भूमिका अहिले प्रतिपक्षमा बस्ने भनेको छ होइन, र प्रतिपक्षमा बस्दै गर्दाखेरि पनि देशहितका लागि, राष्ट्रहितका लागि चाहिँ हामी सरकारलाई सहयोग गर्छौँ।
राष्ट्रमा अहिले के के गर्न जरुरी छ, जस्तो विकासको लागि, होइन, विभिन्न क्षेत्र परिवर्तनको लागि के टिप्स दिन चाहनुहुन्छ तपाईँ एउटा मन्त्री बनिसकेको व्यक्तिको हिसाबले?
हजुर, यस्तो हेर्नुहोस्, विकासको लागि भन्दा पनि अहिले चाहिँ जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले व्यथिति भ्रष्टाचारको अन्त्य भनेको छ, यो चाहिँ हुनैपर्छ। यो हुनको लागि सबै अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित्नुभएका मान्यज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू यही मात्र बोल्दै आउनुभएको छ नि, व्यथिति व्यथिति, यो भ्रष्टाचार अन्त्य हुनुपर्छ, यो चाहिँ हुनैपर्छ कि सुरुमा चाहिँ यो गरौँ, त्यसपछि सबै मान्यज्यूहरूले आफ्नो आफ्नो क्षेत्रको विकास होइन कसरी गर्नुपर्छ त्यो उहाँहरूको एजेन्डा तयार पारेर त्यो विकास गर्नुहोस्। अहिले त जहाँसम्म लाग्छ धेरै गाउँहरूमा पनि यो स्थानीय तहले गर्दाखेरि भित्रभित्रसम्म पनि पक्की रोडहरू चाहिँ पुगिसकेको छ कि जहाँ पुगेको छैन, पुग्न बाँकी छ, त्यो हुनुपर्छ। र अर्को कुरा मेन चाहिँ शिक्षा हेर्नुहोस्, हामी शिक्षित भयौँ भने देश विकास हुन्छ र शिक्षा चाहिँ हरेक गाउँ गाउँमा हरेक ठाउँ ठाउँमा पुग्नुपर्छ। र शिक्षा पनि कति हामी देख्छौँ नि होइन, पढ्नै नसक्ने, फिसै तिर्न नसक्ने, मलाई गाह्रो छ छोराको फिस तिर्न भनेपछि कति अविकसित ठाउँहरूमा होइन, शिक्षाको कमी भएको ठाउँमा चाहिँ त्यो क्षेत्रको माननीय ज्यूहरूले चाहिँ शिक्षामा ध्यान दिनु एकदमै ल्याउनुपर्छ।
शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्न जरुरी छ।
त्यो सजिलो पनि छ जस्तो लाग्छ कि सबैजना हामी केन्द्रमै बसेर त सक्दैनौँ, हामी जुन क्षेत्रबाट आएका हौँ आफूले आफ्नो क्षेत्र सम्हाल्ने हो भने एकदमै परिवर्तन हुन्छ।
तपाईँहरूले रासोपाले यो किसिमको जनमत ल्याउला होइन, 182 सिट ल्याउला भनेर चाहिँ सोच्नु भएको थिएन होला होइन?
यस्तो हुन्छ हेर्नु, सबैले आफ्नो आफ्नो पार्टी नै जित्छौँ, हामी नै जित्छौँ भन्ने लाग्छ होइन। यसमा त कसैले पनि सोचेको थिएन नि।
उहाँले जसरी तपाईँहरूले गर्न नसकेको काम पनि गर्छु भन्दै हुनुहुन्छ। अब सुदूर अब दूर नै झिक्के झिक्के माया तमलाई भनिसकेपछि उहाँको पक्षमा हेर्नुहोस् त, सुदूरपश्चिममा कति माहौल आयो बालेन्द्र शाहको पक्षमा।
एकदमै सुदूर अब दूर नै होइन, राम्रो हो नि। सुदूरपश्चिमको विकास भयो भने त मेरो विकास भएको हो नि, मेरो क्षेत्र हो नि होइन। मैले मात्र गर्नुपर्छ, अब तिमीहरू जान पाउँदैनौ भन्ने त होइन नि त। म त सुदूरपश्चिमको हिजोको दिनमा सुदूरपश्चिमको कैलाली सिट नम्बर 1 बाट माननीय भइसकेको मान्छे हो। मेरो क्षेत्र विकास भयो भने भोलि टिकापुरमा राम्रो कुराहरू भयो भने त त्यो मेरो पनि गर्वको विषय हुन्छ नि। यो पार्टीले गर्यो,
तपाईँहरूले गर्न सक्नु भएन, अब उहाँहरूले गर्नुपर्छ।
हामीले गर्न सक्नु भएन भन्ने नै होइन नि। हामीले त गर्दा गर्दै नै देशमा यस्तो अवस्था आयो नि त होइन।
काम चाहिँ भइरहेकै थियो।
काम भइरहेको थियो नि, काम त भइरहेको थियो नि।
जनता किन यो तहमा पुग्यो होला? तपाईँहरूले काम गरिरहेको थियो भने त।
होइन हेर्नुहोस्, जनताले हरेक कुरामा हरेक समयमा हरेक कुरा परिवर्तन चाहन्छन्। जुन हाम्रो यो जेनजीको जुन आन्दोलन भयो, त्यो आन्दोलन हाम्रो उताको क्षेत्र हाम्रो ठाउँकोबाट सुरु भएको त थिएन नि त होइन। मेन सेन्टर पोइन्ट त काठमाडौँ थियो नि, यहाँबाट सुरु भएको आन्दोलनले उता पनि समात्यो। परिवर्तन चाहन्छन् जनताले, परिवर्तन चाहन्छन्। परिवर्तनको लागि चाहिँ हिजोको कुरा भयो। हामीले गर्दा गर्दै नै परिवर्तन चाहेको हो नि त, नगरेर भनेको होइन नि।
जेनजी आन्दोलन स्वाभाविक थियो।
हेर्नुहोस्, जेनजी आन्दोलनको विषयमा खै कसरी ऊ भयो त्यो त म पनि भन्न सक्दिनँ, किनकि मैले अघि नै पनि एउटा कुरा बोलेँ, मेरो छोरा पनि जेनजी उमेरकै छ, ल्यापटप चलाएर त्यो दिन पनि कसलाई प्रधानमन्त्री बनाउने भनेर उनीहरू पनि ल्यापटपमा बसिरहेको थियो कि होइन।
प्रविधिको यो किसिमको उपयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभार आयो।
हजुर हजुर, एकदमै।
तपाईँहरू अघिल्लो पटक सुदूरपश्चिममा केही क्षेत्रमा सफल हुनुभएको थियो, यो पटक चाहिँ धेरै नै तल पुग्नुभयो। नेपाली कम्युनिस्ट पार्टी प्रतिपक्षको रूपमा के गर्छ के गर्दैन? अब
प्रतिपक्षको रूपमा नेपाली कम्युनिस्ट पार्टीले सरकारलाई सावधान गर्छ होइन, जुन कुरा गर्छु भनेर आउनु भएको छ त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ। प्रतिपक्षमा बसेर पनि नेपाली कम्युनिस्ट पार्टीले सत्तापक्षलाई सहयोग गर्छ, यति चाहिँ मैले बुझेको छु हाम्रो पार्टीको तर्फबाट चाहिँ।
तपाईँ आजको दिनमा पार्टीमा जिम्मेवारीमा चाहिँ के छ तपाईँको?
यस्तो छ, अहिले हाम्रो पार्टीको जिम्मेवारी चाहिँ कोही पनि छैन, मात्र संयोजकजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्डजी र सहसंयोजकजी हुनुहुन्छ, त्यति नै छ अहिले चाहिँ। अरू सबैजना केन्द्रीय सदस्यको रूपमा छौँ हामी।
तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ?
पार्टी अफिस जान्छु, पार्टीको नेताहरूसँग भेट्छु र पार्टीका कार्यकर्ता साथीहरूसँग भेट्छु। अहिले चाहिँ त्यही नै छ मेरो।
तपाईँ त धर्म कर्ममा पनि लागेको व्यक्ति, पशुपतिनाथ दर्शन गरिरहनुहुन्छ।
त्यो त छ धर्म, त्यो त छ धर्मकर्म त आफ्नो एकदमै धर्मकर्म त मेरो नियमित नै हो होइन। म बिहान लगभग 1 घन्टा जति पूजापाठ जपमै मेरो बित्छ, त्यो त नियमित नै हो।
पशुपतिनाथको मूल भट्ट पुजारीसँग पनि तपाईँको राम्रो सम्बन्ध छ होइन?
यस्तो हो, अब मन्दिर दर्शन गर्ने क्रममा सबै मन्दिरको पुजारीहरूसँग भेटघाट कुराकानी गर्छु।
पदीय जिम्मेवारीमा रहँदाखेरि काम गर्नुभयो अथवा कहीँ गल्ती गर्नुभयो, त्यो पाप पखाल्न जानुभएको त होइन?
यस्तो हेर्नुहोस्, पापै गरेको छैन पखाल्नु पर्दैन, पाप गर्ने मान्छेले पखाल्ने हो। म यो कुरामा चाहिँ ढुक्क छु। म एकदमै, मैले भने नि, यो कुराको चाहिँ एकदम राम्रोसँग छानबिन गरिदिनुहोस् कि जुन मेरो अडियो रेकर्ड आयो भनेको छ, त्यो अडियो रेकर्डलाई चाहिँ तपाईँले छानबिन गरिदिनुहोस्, सुन्नुहोस्, 100चोटि सुन्नुहोस्। मैले बोल्दै नबोलेको कुरालाई चाहिँ यसले यो बोलेको भनेर लेखिएको छ कि मैले बोलेको कुरा लेखिदेऊ न, होइन? तपाईँहरूले छानबिन नगरिदिने, यसलाई एउटा महिलामाथि यस्तो चार्ज लागेको छ, यसलाई अब हामीले ऱ्याक ऱ्याक पार्नुपर्छ भनेर पछाडि लागेर हुँदैन कि। मैले भने नि, म मान्य त्यो बेलामा मन्त्रीजी, म मान्य थिएँ, सँगै मन्त्रीज्यू हुनुहुन्थ्यो, मैले उहाँसँग कुनै ठाउँमा बसेर कुरा गरेँ, त्यो कुरा रेकर्डलाई चाहिँ नि यसले चाहिँ भ्रष्टाचारको कुरा गर्यो भनेर जोडिएको छ कि। त्यो कुरामा मेरो दोहोरो कुरा, उहाँसँग मेरो दोहोरो कुराहरू त्यही विषयमा भइरहेको भए स्वीकार्न सकिन्छ। तर मैले मेरो कुरा त्यहाँ आइरहेको त मेरो छोराको जन्मदिन भनेर आइरहेको छ नि त। भ्रष्टाचार र अनि त्यो पैसाको कुरा गर्ने मान्छेले चाहिँ छोराको जन्मदिनको कुरा निकाल्छ होला र, होइन? सुन्नुहोस् के, सम्पूर्ण जनतालाई सुनाउनु, सबै जनताहरूले पनि जतिले पनि यी कुराहरू जोड्नुहुन्छ, मेरो फोटो आउने बित्तिकै तल लिचीबारी पोखरा यस्तो लेखिदिनुहुन्छ, उहाँहरूलाई पनि म एकदमै
तपाईँलाई त भन्छन् भ्रष्टाचारी, एक नम्बरको भ्रष्टाचारी महिला,
भ्रष्टाचारी चाहिँ के गरेको छु, भ्रष्टाचार गरेर
मठ मन्दिरमा दर्शन गर्न जाँदा पनि पाप पखाल्न गएको भनेर लेख्छन्।
पापै गरेको छैन, किन पखाल्ने, मठ मन्दिर जानै नपाउने। हाम्रो अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू मठ मन्दिरहरू आइरहनु भएको छ त,
तपाईँ यसका लागि जस्तो सुकै कठघरामा उभिन पनि तयार हुनुहुन्छ।
एकदमै तयार छु। र त्यसको लागि चाहिँ मेरो जुन एउटा अडियो, अर्को अडियो त तपाईँ जस्तो पत्रकारले लिएको इन्टरभ्यू लिएको अडियोलाई चाहिँ प्रमाण अरे, त्यस्तो पनि हुन्छ न्यायालय?
त्यो त अब अनुसन्धान भइहाल्ला, टुङ्गिहाल्ला विषय।
हजुर होइन, त्यो कुरामा तपाईँहरूले पनि बोल्नुपर्छ, अनुसन्धान हुन्छ टुङ्गिन्छ भनेर पन्छिन पाउनुहुन्न। तपाईँले लिएको इन्टरभ्यू चाहिँ अनि यही तपाईँ र म बोल्दैछु नि पोखरा लिचीबारी भ्रष्टाचार, यो इन्टरभ्यूलाई चाहिँ प्रमाण भनेर पेस गर्न पाइन्छ?
भनेपछि तपाईँ प्रविधिको दुरुपयोग भयो भन्दै हुनुहुन्छ।
भयो। अनि त्यो मुद्दा हाल्ने व्यक्तिलाई चाहिँ हामीले छानबिन गर्ने कि नगर्ने? म अहिले दुःख पाइरहेको छु त। यो अवधिमा म कति पटक हस्पिटल भर्ना भएको छु, होइन? त्यो कुराको क्षतिपूर्ति दिने कि नदिने? मैले भने नि वकिल साहबको फिस तिर्न सक्दिनँ, त्यो कुराको क्षतिपूर्ति दिने कि नदिने?
त्यो अब आउने सरकारले टुङ्गोमा पुर्याउला। यहाँलाई समय र संवादका लागि धन्यवाद।
पुर्याउनुपर्छ। धन्यवाद।
हस्, नमस्कार।